चतरा बजार सुनसरी जिल्लाकै पुरानो बजार, जिल्लाकै पुरानो व्यापारिक केन्द्र पनि। तर यो बजार यति बेला लकडाउनले मात्र सुकेको होइन। छिमेकी बजारहरू शहरीकरण भएसँगै यहाँको व्यापारव्यवसाय मन्द भइआएको छ। तर यो ताजा तस्बिर भने स्मार्ट लकडाउनको समयको हो। हालको वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा अवस्थित चतरा बजार मूलतः व्यापारिक केन्द्र हो। केही समय अघि व्यवसाय नै यहाँको मुख्य पेशा थियो। यहाँको भौगोलिक अवस्थिति हेर्दा पनि यो व्यावसायिक क्षेत्र हो भन्ने आभास हुन्छ। अझै पनि यहाँका युवाको मुख्य उद्देश्य व्यवसाय गरौं भन्ने नै हुन्छ। व्यवसायको दायरा उपभोग्य सामानको बिक्री वितरण भन्दा फराकिलो पनि हुँदै गएको छ। होटल, पर्यटन लगायतका व्यवसायमा युवाको आकर्षण बढ्दै गइरहेको छ। यता धार्मिक दृष्टिले पनि चतराको छवि उच्च छ। यही धर्म, व्यापार र पर्यटनका बीचमा रहेको चतरामा सानै उमेरदेखि व्यापारमा संलग्न एकजना युवाको कथा यी दृश्य मार्फत भन्ने प्रयत्न गरेका छौं। यो दृश्य कुम्भस्थली प्राचीन हरिद्वारका नामले पनि चिनिएको दुर्वासा घाटको तीरमा रहेको केही समय अघिको चतरा तारघाट नजिकको हो। यहाँ केही पर छिन्नमस्ता देवीको मन्दिर, जगतगुरु पीठ, राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान, जगतगुरु रामानन्दाचार्य सेवा पीठ, छेवाङ टासी छोलिङ गुम्बा, सप्तकोशी आश्रम, कुम्भ स्तम्भ, बराह स्तम्भ र चतरा नहरको ओल्ड इन्टेक छ। र आजको मुख्य विषय टाइम पास होटल पनि यही छ। त्यसका सञ्चालक विजय भट्टराई पनि यही छन्। अहिलेको प्राचीन हरिद्वार र कुम्भस्थलको नाम प्राप्त गर्नुभन्दा अगाडि यहाँ दुर्वासा घाट थियो। त्यस घाटमा शवदाह संस्कार गरिन्थ्यो। दिनै 2-4 शव दुर्वासा घाटमा आउँथे। यही घाटबाट उदयपुरको मैना मैनी लगायतका क्षेत्रमा मानिस आवत जावत गर्थे। त्यहाँको मुख्य बजार नै चतरा भएकाले तारघाट लागेको थियो। मानिसको चहलपहल हुँदा यहाँ एउटा सानोतिनो व्यवसाय चल्थ्यो। त्यसैले बेनाम एउटा पसल खोलियो, झन्डै आजभन्दा 20-22 वर्ष अघि। पसल खोलिएको 5-7 वर्षसम्म त्यसले मूर्त नाम पाउन सकेन। जब आमाको सिपसँगै विजयले यो जिम्मेवारी लिएपछि यो चिया, चटपटे, खाजा नास्ताको राम्रै प्रबन्ध हुने ठाउँले एउटा नाम पायो, टाइम पास होटल। सुरुमा त नाम अचम्म लाग्दो भयो, पछि यही नाम युवामाझ लोकप्रिय भयो। 15-16 वर्षको उमेरमा नै आमासँगै टाइम पासमा विजयको दैनिकीले आय आम्दानी गर्न थाल्यो। विजयका दामली र दौतरीको जमघटले नै टाइम पासको प्रवर्धन भयो। विजयले आमाको व्यवसायलाई नै निरन्तरता दिए। उनले निरन्तर यो व्यवसाय गरेको 15 वर्ष भयो। कोशीमा डुङ्गा चल्दा व्यवसाय राम्रै थियो, तर हाल कोशीमा पुल बनेपछि व्यापार कम भएको छ। अहिले लकडाउनले व्यवसाय बन्द छ, तर बिहान बेलुकाको समय उनले व्यवसायलाई दिने गरेका छन्। केही अघि नजिकैको विद्यालयमा विजयले चमेना गृह समेत सञ्चालन गरेका थिए। कोरोना संक्रमणले विद्यालय बन्द भएको छ। सामान्य अवस्थामा टाइम पासमा दैनिक 2000 रुपियाँसम्म बिक्री हुन्थ्यो। अहिलेको व्यवसाय चतरा बजार वरपरका स्थानीयबाट चलेको छ।
साथी सङ्गी र दौतरीकै जमघट हुने गरेको छ। विजय आफ्ना साथीहरूमाझ उदाहरण र प्रेरणाका स्रोत हुन्। संघर्ष र निरन्तरताका प्रतीक हुन्। कामको सम्मान गर्न सक्ने युवा उद्यमी हुन्। उनको काम प्रतिको समर्पण र लगनशीलताका लागि उनी जस्तै युवाको प्रोत्साहनका लागि यो सामग्री तयार पारेका छौं। हो, यो समय अनुकूल छैन, तर पनि सधैँ यस्तै रहँदैन। यो विषम परिस्थिति संसारभर छ, तर हाम्रो हिम्मत हारेको छैन, ऊर्जा सेलाएको छैन। हामीमा धीरता छ र आफ्नै ठाउँमा सम्भावनाको खोजी गर्ने उत्साह पनि छ। हवस् त, आजको सामग्री यति नै। पुनः अर्को सामग्रीका साथ हामी कोशी प्याराडाइजको अर्को प्रस्तुतिमा आउने नै छौं। दृश्य छायाङ्कन कार्यक्रम उत्पादक हिमाल राईसँगै म नवराज विष्ट पनि बिदा माग्छु। नमस्कार, जय समृद्धि।
के भन्ने
भन भन ल।
ल, जस्तै टाइम पास चाहिँ कसरी, टाइम पास होटल चाहिँ कसरी राख्यो त?
टाइम पास होटल चाहिँ कसरी राख्ने भन्दाखेरि पहिला पहिला मान्छेहरू आउँथे है, कोसी घुम्ने यताउति मलामी आउँथे। अब के गर्ने भन्दा सबैले टाइम पास गरौँ न, जाउँ कोसी घुम्ने यताउति। अब त्यही अनुरूप अनि होटलको नाम पनि के राख्ने के राख्ने कन्फ्युजनमा थियौँ। अनि त्यही अनुरूपले चाहिँ अब सबैले सबैको मुखमा त्यो सुने अनुसारले चाहिँ एक्स्ट्रा युनिक भएर चाहिँ टाइम पास होटल राखेको।
भन भन।
अनि त्यही कन्टिन्युटी दिनु, घुम्न आउने मेलापातमा अब मान्छेहरू आइराख्ने, अब कहाँ जाने भन्दा टाइम पास गर्न जाउँ कोसीतिर, मलामी आउँदा पनि यसो कहाँ जाने भनेर टाइम पास गर्ने। अनि त्यही अनुरूपले चाहिँ अब होटल नाम पनि के राख्ने के राख्ने कन्फ्युजनमा हुँदाखेरि चाहिँ टाइम पास होटल राखिदिउँ न भनेर अब युनिक पनि एक्स्ट्रा पनि काहीँ नसुनेको, त्यही भएर टाइम पास होटल नाम जोडाएर टाइम पास होटल राख्यो। अहिले अब हाम्रो विशेषता भनेको चाहिँ यहाँ होइन टाइम पास होटलको चाहिँ चिया नास्ता होइन, साथै अहिले मेन चाहिँ चटपटे र चियाको अलिक राम्रो व्यवस्था छ भन्नु। अब अरू त त्यस्तै हो, अब बरफ चाहिँ पछि पछि पनि व्यवस्था हुन्छ, अब त्यो चाहिँ अहिले छैन लकडाउनले गर्दाखेरि।
अनि त्यो चाहिँ अहिले पहिलेको तुलनामा अहिलेको व्यापार व्यवसाय चाहिँ कस्तो छ? दिनमा कति व्यवसाय गर्छौ, कति बेच्छौ?
अब पहिलेको तुलनामा अहिलेको व्यापार व्यवसाय चाहिँ छैन भन्दा पनि हुन्छ खासै खासै होइन, सन्तोषजनकै छ त्यही पनि छैन भन्दा पनि है, त्यति साह्रो छैन। पहिला नाउ लाग्दाखेरि चल्ती फिर्ती राम्रै थियो भने अहिले जब पुल बनेपछि चाहिँ अलिकति त्यही हुन्छ, यसो 1000 1500 2000सम्म जस्तो, त्यही पनि सन्तोषै गर्नुपर्छ। अब त्यति भए पनि ठिकै छ, चलिरहेछ।
अहिले चाहिँ अब होइन युवा अवस्थामा मान्छेहरू विदेश जाने के गर्ने होइन कमाउने भन्छ। अब तिमीले चाहिँ अब यहाँ होइन व्यवसाय गरेको छौ, यो पनि भन न के हो, यसमा एक्सप्लेन गर न अलिकति।
अब म चाहिँ के भन्छु भने सकभर विदेशमा पनि केही छैन हुनु चाहिँ होइन, अब विदेशमा भन्दा गरी खाने ठाउँ चाहिँ यहीँ छ, नेपालमै छ अब पैसाको बोर्ड चाहिँ, तर टिप्नै नसकेका मान्छेहरू पनि छन्। अब जस्तै इक्जाम्पल लागि भनौँ, बिहारीहरू आएर बङ्गालीहरू आएर नेपालमै काम गरेर पैसा लगेर जान्छन् होइन, चटपटे बेच्छन् के बेच्छन् होइन, अग्रम जग्रम धेरै। तर त्यसलाई हेरेर चाहिँ हामी नेपालीहरू चाहिँ लगाएर हामी केही गर्दैनौँ। अब मलाई चाहिँ त्यसमा लाज साज केही लाग्दैन, त्यही भएर मैले कन्टिन्यू दिएर चाहिँ बेचिरहेको छु होइन, गरिरहेको छु। काम गर्नु लजाउनु हुँदैन भन्ने मेरो धारणा हो। सकेसम्म काम गर्नुपर्छ सबैले होइन, सबैले गरी खानुपर्छ होइन। विदेशमा केही छैन, गऱ्यो भने नेपालमा धेरै छ, गर्नु चाहिँ पर्यो। अब सुतेर हुँदैन, जागेर चाहिँ गर्नु पर्यो, अवश्य मिल्नेछ प्रतीक्षाको फल।